नमस्ते सम्पूर्णलाई। तपाईहरुको प्रतीक्षाको घडी समाप्त भइसकेको छ र धेरैजना साथीहरूले डिमान्ड गर्नुभएको छ एउटा स्विङ ट्रेडको लागि कसरी सेटअप लिन सकिन्छ, कसरी स्टक चुज गर्न सकिन्छ र त्यो स्टकमा कसरी कहाँनिर स्टप लस राख्ने, कहाँनिर टेक प्रफिट गर्ने, कहाँनिर चाहिँ त्यसको चाहिँ स्टप लस गरेर बाहिर निस्कने, यी विविध कुराहरू कसरी गर्न सकिन्छ त डेमो देखाउनु पर्यो भनेर धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो। I want भनेर भिडियोमा लेख्नुभएको थियो। तपाईँहरू सम्पूर्णलाई धन्यवाद सहित आज यो भिडियो तपाईँहरूको लागि प्रस्तुत गरेको छु। अब स्विङ ट्रेड गर्ने एउटा जोखिमको सेक्टर हो। स्विङ भनेकै एकदम जोखिम हो, स्टक मार्केट जोखिम हो भनेपछि स्विङ अथवा ट्रेडिङ गर्नु भनेको झन जोखिम हो। त्यसकारणले तपाईँको आफ्नो जोखिम लिने क्यापासिटी कति छ त्यसको आधारमा तपाईँले ट्रेड लिनुहोला है। र जहिले पनि तपाईँले हेर्दाखेरि के हेर्नु पर्यो त भन्दाखेरि अब स्विङ ट्रेड गर्ने भनिसके पछाडि तपाईँले एकदमै भोलाटाइल स्टक चाहिँ चुज गर्नु पर्यो। फर्स्टमा यसमा फन्डामेन्टलको कुरा हुँदैन, भोलाटाइल स्टकलाई चाहिँ तपाईँले हेर्नु पर्यो है। जस्तो मैले इक्जाम्पलको लागि अब तपाईँलाई देखाउनुला, जस्तै अहिले नेप्सेमा हेर्नुहुन्छ भने अहिले मैले भिडियो बनाउँदासम्म नेप्से लगभग 1966 रेन्जमा हुँदा तपाईँले हेर्नुहुन्छ भने कतिपय सेक्टरहरू जस्तै होटल टुरिज्म सेक्टरका स्टकहरू चाहिँ राम्रो बढेको थियो है। राम्रो जस्तै ओएचएल, सिटी, एसएचएल, टिआरएच अनि यिनीहरू चाहिँ के भएको थियो भन्दा बढेर आएको थियो। अब यही बढेकै स्टकमा हामीले ट्रेड लिने हो हैन। स्विङ ट्रेड भनेकै जहाँनिर चाहिँ एकदम मोमेन्टम देखिन्छ त्यो मोमेन्टमलाई क्याच गर्ने हो, त्यो र्यालीलाई क्याच गर्ने हो। त्यस कारणले त्यही मध्येको कुनै एउटा स्टकलाई म चुज गर्छु। जस्तै अहिले होटल टुरिज्म सेक्टरमा देखियो, फाइनेन्समा पनि राम्रै खालको सेटअप बनिराखेको छ हैन। तपाईँले फाइनेन्सलाई पनि हेर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि मैले यो स्टक किन्न र बेच्नका लागि तपाईँलाई रेकमेन्ड गरेको होइन कि इक्जाम्पलको लागि एउटा एजुकेसन पर्पजको रूपमा तपाईँले ट्रेड कसरी लिन सक्नुहुन्छ भन्ने कुराहरू तपाईँलाई देखाउनलाई। जस्तो मैले अहिले अब एउटा जस्तै मानौँ सबैभन्दा धेरै बढेको एटलिस्ट पनि तपाईँले हेर्नु पर्यो 5% 6% भन्दा माथि बढेको ग्रो भएको स्टकलाई चाहिँ तपाईँले आफ्नो स्विङ ट्रेडको लागि हेर्नु पर्यो। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ 8%, 8.4%ले बढेको ओएचएल छ, सिटी होटेल छ 7.99%ले, एसएचएल छ। यो कुरामा यी कुनै पनि स्टक तपाईँले हेर्न सक्नुहुन्छ है। अब कस्तो हुन्छ भने तपाईँले जब स्मार्ट मनीहरू प्रवेश गर्छ स्टकको प्राइस त्यत्तिकै त बढ्दैन, एउटा ठुलो पैसा इन्स्टिट्युसनल इन्भेस्टर खेलाडी भनौँ स्मार्ट मनी भनेको जब इन्ट्री गर्छ नि त्यस पछाडि त्यसमा राम्रो भोल्युम सहितको के हुन्छ अब मोमेन्टम क्यान्डलहरू फर्मेसन हुन्छ। तर स्मार्ट मनीले जहिले पनि के गर्छ त भन्दा तपाईँको एकचोटि टेस्ट गर्छ स्मार्ट मनीले, अब यो स्टकलाई उचाल्न सकिन्छ कि सकिन्न भनेर फर्स्टमा टेस्ट गर्छ है। एउटा कुनै फन्डा देखेको आधारमा त्यसलाई चाहिँ टेस्ट गर्छ। जस्तै अहिले के छ होटल टुरिज्म सेक्टर बढ्नमा के छ त भन्दाखेरि अहिले होटल टुरिज्म सेक्टरको financial report third quarter report चाहिँ राम्रो आएको छ। अब यता रिपोर्ट पनि राम्रो आउने, यही बेलामा चाहिँ यो स्टकहरूलाई उचाल्न सकिन्छ कि भनेर बिग मनीहरूले ट्रायल गरेको छ। अब अस्तिको दिनमा हेर्नुहुन्छ भने तपाईँले अब तपाईँको होटल टुरिज्म सेक्टरमा राम्रो मोमेन्टम सहितको क्यान्डल फर्मेसन भएको छ र तपाईँको नेप्से चाहिँ साइडवेजमा छ, होटल टुरिज्म सेक्टर चाहिँ राम्रो बढेर गएको छ। त्यो राम्रो बढ्नु भनेकै त्यहाँनिर स्मार्ट मनीहरू प्रवेश गरिराखेको छ। अब म तपाईँलाई देखाउँछु, जस्तो तपाईँले हेर्नुहुन्छ भने ओएचएलमा मैले तपाईँलाई एउटा देखाउँछु है। जस्तै ओएचएलको इक्जाम्पल देखाउँछु मैले। यो ओएचएलले तपाईँले किन्नुहोस् बेच्नुहोस् भनेर रेकमेन्ड होइन, फेरि पनि यो कुरा चाहिँ याद गर्नुहोला है। अब ओएचएलमा मैले जस्तै तपाईँलाई एउटा ट्रेडिङ सेटअप देखाउँछु है। अब ओएचएलमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि, किन ओएचएल लिए त भन्दाखेरि जस्तै होटल टुरिज्म सेक्टरमा के छ भोल्युम, जस्तै 28 करोडको भोल्युम आएको थियो अस्ति, राम्रो पैसा चाहिँ होटल टुरिज्म सेक्टरमा इन्ट्री भएको देखिएको छ। होटल टुरिज्म सेक्टर मात्रै तपाईँले कति छ 6.9%, लगभग अलमोस्ट 7%को होटल टुरिज्म सेक्टरमा ग्रो भएको छ। भनेपछि यसमा मोमेन्टम छ है भन्ने आधारमा मैले तपाईँलाई देखाएको। फेरि हुनसक्छ तपाईँले यो भिडियो पछि हेर्नुभयो भने अर्को सेक्टरमा देख्न सक्नुहुन्छ, हाइड्रो पावरमा देख्नुहोला, फाइनेन्समा, लाइफमा, इन्सुरेन्समा, फाइनेन्समा देख्नुहोला, माइक्रो फाइनेन्समा देख्नुहोला है। तपाईँको स्टाइल भनेको सेम त्यही हो, तर मैले आजलाई देखाउँदा, मैले भिडियो बनाउँदासम्मको इक्जाम्पल देखाउँदा होटल टुरिज्म सेक्टरलाई देखाएको कारण त्यति मात्र हो है। जस्तो मैले ओएचएललाई किन लिएँ भन्ने कुरा तपाईँलाई बताएँ, यसमा चाहिँ राम्रो मोमेन्टम देखियो, 8.4%को ग्रो देखियो। अब यसमा ट्रेड तपाईँले लिन खोज्दै हुनुहुन्छ भने के गर्ने त भन्दा तपाईँलाई एउटा मैले ट्रेडिङ सेटअप बनाएको छु यहाँनिर। जस्तै यो ओएचएल कति बढेको थियो तपाईँले हेर्नुहुन्छ भने यो एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ, जसलाई मोमेन्टम क्यान्डल पनि भनिन्छ, विथ भोल्युम। भोल्युम पनि तपाईँले तल हेर्नुहोस्, भोल्युम पनि राम्रो आएको छ। यसमा मात्रै भोल्युम तपाईँको अब 70K बराबरको चाहिँ भोल्युम आएको छ। ऐपछि नर्मल भोल्युम चाहिँ एकदमै थोरै थियो, अहिले चाहिँ भोल्युम ठुलो आएको छ। यो भोल्युम त्यत्तिकै आउने त होइन, यहाँ चाहिँ एकदम एउटा बिग मनी, एउटा स्मार्ट मनी चाहिँ प्रवेश गरेरै भोल्युम आउने हो। त्यस कारणले गर्दा यहाँनिर स्मार्ट मनी पसेको छ। तर अब स्मार्ट मनी यहाँनिर अलिकति टिकेर यसलाई माथि लान्छ कि यो ट्रायल मात्रै गरेको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब नेक्स्ट डे यदि यहीँबाट ऱ्यापिडली बढ्न सुरु गर्छ भने पनि तपाईँले बाई गर्न सक्नुहुन्छ फर्स्ट our हेरेर। र अलिकति करेक्सन आयो, अब यत्रो बढिसकेपछि केही करेक्सन पनि आउन सक्छ हैन। रिटेलरहरूले त्यहाँनिर चाहिँ अलिकति प्रफिट भयो बुक गर्नु पर्यो भनेर रिटेलरहरूले यहाँनिर प्रफिट बुक गरेर एटलिस्ट पनि यसको 50% है, एटलिस्ट पनि तपाईँले के गर्नु पर्यो, यसको 50% भनेको यहाँ मैले लाइन लागेको छु, एटलिस्ट यसको 50% भनेको कहिले छ, यसको अहिले क्लोजिङ प्राइस भनेको 769 छ है, 69मा छ यसको क्लोजिङ प्राइस। यसको 50% भनेको लगभग 740तिर, 740तिर तपाईँले के राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ वाच। यो रेन्जसम्म यदि आएर करेक्सन आएर पनि बढ्न खोज्छ भने यसमा मोमेन्टम स्टिल छ है, मोमेन्टम छ। यदि यहाँबाट यसले 50% भन्दा पनि डाउन गरेर तलतिर आउँछ भने, फेरि थप करेक्सन आउँछ भने तपाईँले यो स्टकलाई हेर्नु भएन। त्यस कारणले फर्स्ट our चाहिँ राम्रोसँग वाच गर्नु पर्यो है। ऱ्यापिडली 50% भन्दा तल आएर क्लोजिङ दिने अवस्था आउँछ भने पनि तपाईँले यसमा मोमेन्टम छैन, स्मार्ट मनीले एउटा टेस्ट मात्रै गरे रहेछ, बिग मनी चाहिँ इन्ट्री गर्नलाई ट्रायल गरे रहेछ भन्ने बुझ्नु पर्यो। यदि यहीँबाट ऱ्यापिडली बढ्न सुरु गर्छ फर्स्ट आवरबाटै, अथवा चाहिँ यसको 50% रिटेस्ट गरेर फेरि फर्किन खोज्छ फर्स्ट सेकेन्ड आवरमा भने तपाईँले त्यो दुईवटा कन्डिसनमा यसमा इन्ट्री गर्न सक्नुहुन्छ। र यदि तपाईँले फेरि यो माथिल्लै पोइन्टमा, यो यसको क्लोजिङ जुन पोइन्टमा छ नि त्यही पोइन्टमा अथवा त्यहाँभन्दा माथि नै इन्ट्री गर्नुहुन्छ भने तपाईँले यो क्यान्डलको 50% जहाँनिर मैले देखाएको छु नि यसलाई चाहिँ स्टप लस राख्नु पर्यो है, जुन चाहिँ कतिमा छ, 740मा छ। अब 740मा तपाईँले स्टप लस राख्नु पर्यो। यदि होइन फेरि करेक्सन भएको बेलामा तपाईँले इन्ट्री गर्नुभएको छ र 50%को करेक्सनबाट इन्ट्री गर्नुभएको छ भने तपाईँको स्टप लस पऱ्यो यो क्यान्डलको लो पोइन्ट चाहिँ तपाईँको स्टप लस हुन्छ, अथवा 707को रेन्ज चाहिँ यसको के हुन्छ, स्टप लस पोइन्ट हुन्छ। तपाईँले त्यो स्टप लस राख्नु पर्यो। र 707भन्दा तल आउँछ भने चाहिँ तपाईँले एक्जिट गरिहाल्नु पर्यो, त्यहाँनिर बेचेर एक्जिट हुनु पर्यो। र फेरि तपाईँले यहाँनिर के माथितिर किन्नु भएको छ र 740भन्दा तल आयो भने पनि तपाईँले स्टप लस गरेर निस्कनु पर्यो। त्यस कारणले ट्रेडरलाई कहिले पनि तपाईँको सधैँ प्रफिटै हुन्छ भन्ने छैन, कहिलेकाहीँ स्टप लस पनि गरेर निस्कन सक्नुपर्छ है। सानो सानो स्विमलाई क्याच गर्ने हो नि त, त्यो कारणले गर्दाखेरि तपाईँले ट्रेडरले त्यो कुरा चाहिँ सधैँभरि याद गर्नुपर्छ है। तपाईँले यो कुरा चाहिँ बुझ्नु होला, मैले यसलाई देखाएँ इक्जाम्पल। अनि अब तपाईँले मानौँ इक्जाम्पलको लागि तपाईँले यहाँनिर अथवा यो 50% रिटेस्टमा तपाईँले क्याच गर्नुभयो, 740मा तपाईँले को रेन्जमा चाहिँ तपाईँले के गर्नुभयो, बाई गर्नुभयो भने तपाईँको profit book first selling target तपाईँको कहाँ हुन्छ, यो यहाँनिर चाहिँ यहाँ अर्डर ब्लक छोडेको छ मार्केटले। यो अब यो बेरिस क्यान्डलको चाहिँ टपलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ यो अर्डर ब्लकसम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। एटलिस्ट पनि तपाईँको लगभग अलमोस्ट 800 भन्दा माथिको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 800 भन्दा माथिको फर्स्ट सेलिङ टार्गेट राख्नुहुन्छ। फेरि तपाईँले के गर्नु भएन भन्दा 800 आउने बित्तिकै अथवा 800 माथि टच गर्ने बित्तिकै सेल गर्ने होइन, त्यस्तो गर्नु हुँदैन है। त्यो पनि म तपाईँलाई सिकाउँछु। भिडियो अन्तिमसम्म चाहिँ तपाईँ रहनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला है। एकदमै महत्त्वपूर्ण कुराहरू तपाईँलाई आज मैले सेयरिङ गर्दैछु। अनि यहाँनिर तपाईँले राख्नु पर्यो है, यहाँनिर तपाईँले राख्नु पर्यो। अनि यदि यो रेन्जमा आएर केही साइडवेज बस्छ र यहाँबाट करेक्सन सुरु हुन्छ, यहाँबाट करेक्सन सुरु हुन्छ भने यो रेन्जमा तपाईँले स्टप लस गर्नु पर्यो। यदि होइन यहाँबाट पनि फेरि ऱ्यापिडली ब्रेक गरेर सामान्य केही तपाईँको बढेर त्यहाँबाट करेक्सन सुरु हुन्छ भने तपाईँले स्टप लस राख्नु पर्यो। अनि त्यस पछाडि तपाईँको यो स्टप लस पोइन्ट के गर्नुहुन्छ, जब यसलाई ब्रेकआउट गर्छ नि, यो क्यान्डलको हाईलाई ब्रेक गर्छ भनेपछि तपाईँको स्टप लस पोइन्ट चाहिँ अब ट्रायल गर्नु पर्यो, अब बढाउनु पर्यो, यहाँ राख्नु पर्यो। अब तपाईँको स्टप लस भनेको कहाँ रहन्छ, 769 अथवा 770 तपाईँको स्टप लस हुन्छ। अब यो माथि बढिसक्यो नि त, यहाँ माथि गइसक्यो होइन। जस्तै तपाईँको यो लेभललाई उ गरेर यहाँबाट माथि गइसक्यो नि त, त्यस कारणले अब स्टप लस तपाईँको पहिला यहाँ थियो भने अब स्टप लस बढाउनुहोस्, यहाँ राख्नु 770 तपाईँको स्टप लस राख्नुहोस्। अनि 770सम्मको करेक्सनलाई तपाईँले छोडिदिनुहोस्, वेट गर्नुहोस्। अनि त्यहाँबाट फेरि सामान्य करेक्सन भएर माथि जान्छ भने तपाईँले स्टप लस चाहिँ फेरि अब ल्याएर कहाँ राख्न सक्नुहुन्छ, यहाँ माथि राख्न सक्नुहुन्छ। 800को लेभल जुन तपाईँको प्रफिट बुक टार्गेट थियो नि पहिला, त्यसलाई चाहिँ तपाईँले स्टप लस राख्नुहुन्छ। अनि त्यहाँभन्दा माथिसम्म वेट गर्नुहुन्छ, बढ्दै जान्छ भने वेट गर्नुहुन्छ र तपाईँले स्टप लस चाहिँ बढाउँदै जान सक्नुहुन्छ है। किनभने कुनै पनि स्टक बुलिस मार्केटमा बुलमा कुनै पनि स्टकको प्राइस यहाँ नै पुग्छ भन्नु हुन्न, तपाईँले कल्पना गरे भन्दा पनि माथि पुग्न सक्छ। त्यस कारणले तपाईँले यहाँ प्रफिट भयो म अब निस्किहाल्छु भन्ने होइन, त्यसलाई चाहिँ स्टप लसलाई ट्रेल गर्दै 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 तपाईँले बढाउँदै बढाउँदै राख्न सक्नुहुन्छ। अनि जब घटेर यहाँभन्दा यसलाई नि ब्रेकआउट गरेर जाला अरे माथि होइन, अनि जब घटेर यो अब 800को रेन्जभन्दा अथवा 830 25 25 30को रेन्जभन्दा तल आउँछ भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यस पछाडि एक्जिट गरेर प्रफिट बुक गरेर बाहिर निस्कन सक्नुहुन्छ।
त्यस कारणले जहिले पनि कुनै पनि बढिराखेको स्टकलाई तपाईँले त्यहीँनिर बेचिहाल्ने होइन कि प्रफिट तपाईँको टार्गेट राख्ने हो, त्यो टार्गेटमै सेल गर्ने होइन। त्यो टार्गेटलाई मार्केटले कस्तो खालको रियाक्ट गर्छ त्यो रियाक्ट गरेको आधारमा हेरेर त्यसबाट बल्ल तपाईँ निस्कने हो कि अथवा त्यहीँ रहिराख्ने हो भनेर तपाईँले के गर्न सक्नुहुन्छ, प्लानिङ गर्न सक्नुहुन्छ। नत्र त यहाँनिर जस्तै तपाईँले यता हेर्नुहुन्थ्यो भने यहाँनिर पनि विभिन्न चरणहरू पार गर्यो नि त मार्केटले होइन। तपाईँको ब्याक टेस्ट गर्नुहुन्छ भने यहाँ भयो, फेरि अलिकति करेक्सन आयो, माथि गयो, करेक्सन आयो, माथि गयो, करेक्सन आयो, माथि गयो होइन। अब तपाईँले यहीँनिर चाहिँ प्रफिट बुक गरेर निस्केको भए यहाँ माथिसम्मको तपाईँले प्रफिट त खान पाउनुहुन्थेन। अब यहाँनिर तपाईँले के गर्न सक्नुहुन्थ्यो भन्दा यो स्टप लस यहाँ राख्नुभयो होइन, यहाँनिर चाहिँ राख्नुभयो, अनि त्यस पछाडि यो बढ्दै जाँदा यसको स्टप लस यहाँ राख्नुभयो होइन, अनि फेरि यो बढ्दै जाँदा यसको स्टप लस यहाँ राख्नुभयो, अनि फेरि बढ्दै जाँदा यसको स्टप लस चाहिँ बढाउँदै जानुभयो। अनि जब यसले घटेर एउटा लेभलबाट यो स्टप लसभन्दा तल आयो नि, यहाँनिर चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ। किनभने टपमा यहीँ तपाईँले सेल गर्छु भन्ने त थाहा हुन्न तपाईँलाई यो नै टप हो भनेर। अब यहाँबाट भयो, जब यसले प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेर तल जान्छ नि, जब यो यसले चाहिँ के गर्छ तपाईँको भन्दा आफ्नो क्यारेक्टर चेन्ज गर्छ। अहिले यो अप ट्रेन्डको क्यारेक्टरमा थियो भने जब यसले क्यारेक्टर चेन्ज गरेर डाउन ट्रेन्ड सुरु गर्छ भनेपछि तपाईँले त्यहाँनिर के गर्न सक्नुहुन्थ्यो, सेल गरेर एक्जिट गर्न सक्नुहुन्थ्यो। हो, यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ तपाईँले सानो सानो स्विममा मार्केटको ट्रेड चाहिँ लिन सक्नुहुन्छ। जस्तै नेप्से घट्यो, नेप्से बढ्नै सकेन, नेप्से बढ्यो अथवा नेप्से घट्यो भनेर मात्रै तपाईँले चिन्ता लिनुभन्दा यसरी स्विम ट्रेड चलिराखेको बेलामा कतिपय सेक्टरमा त ट्रेड चलिराखेको छ, सेक्टर अनुसार तपाईँको कुनै पर्टिकुलर स्टक अनुसार त ट्रेड चलिराखेको छ नि, हो त्यो स्टकलाई, त्यो स्टकको मोमेन्टमलाई तपाईँले क्याच गर्न सक्नुपर्छ। सक्नुभयो भने तपाईँ चाहिँ ट्रेडर बन्नुहुन्छ। किन अब अर्को कुरा तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा पनि म यहाँ के राख्छु भने यो जुन मोमेन्टम क्यान्डल छ नि, यो मोमेन्टम क्यान्डलमा स्मार्ट मनी पसेको छ। अब यो स्मार्ट मनीले के गर्छ त भन्दाखेरि यसले यहाँनिर त ठुलो पैसा फसाइसकेको छ नि, अब यो पैसाबाट यसले प्रफिट निकाल्नलाई यहाँबाट एक्जिट हुनलाई यसले केही न केही चाहिँ के गर्नु पर्यो, थप लगानी गरेर यसलाई चाहिँ एकचोटि न एकचोटि यसलाई माथिसम्म उचालेर है, एकचोटि न एकचोटि यसलाई चाहिँ के गर्छ भन्दा जस्तो म यहाँबाट यसलाई चाहिँ माथि नउचाली त यहाँनिर चाहिँ रिटेलरलाई नफसाइकन त यसले त यहाँबाट एक्जिट हुन सक्दैन यो पैसाबाट। त्यस कारणले यो ट्रेडिङ भनेकै रिटेलरहरूलाई ट्र्याप गर्ने हो। बिग मनीले जस्तै ठुलो माछाले सानो माछालाई खाने हो। त्यसकारण तपाईँ नि ठुलो माछाको पछि पछि लागेर तपाईँले ट्र्याप गर्न सक्नुभयो, उसँगै तपाईँ इन्ट्री र एक्जिट गर्न सक्नुभयो भने तपाईँले त्यसबाट प्रफिट गर्न सक्नुहुन्छ। तर चाहिँ तपाईँ अब यो बिग मनी अथवा स्मार्ट मनीको ट्र्यापमा फस्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँ फस्ने चान्स रहन्छ, तपाईँले भनिन्छ नि टोपी लाग्ने चान्स चाहिँ रहन्छ। त्यस कारण त्यो कुरा चाहिँ याद गर्नु पर्यो है। जहिले पनि स्मार्ट मनी यहाँनिर यस्तो मोमेन्टम क्यान्डलमा स्मार्ट मनी पसेकै छ, त्यो पसेर त्यो एक्जिट हुनलाई एक दुई दिन बढाइदिन सक्छ त्यसले है, बढाइदिन सक्छ। अनि माथितिर आएको बेलामा त्यही ट्र्यापलाई यहाँको लिक्विडिटी लिएर यसले फेरि स्वेप गरेर तल सारिदिन सक्छ है। त्यसकारण त्यो कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। र सकेसम्म यस्तो सर्ट टर्म ट्रेड गर्दाखेरि एकदमै स्विमसँग तपाईँ खेल्दै हुनुहुन्छ भने सकेसम्म मेरो रिकमेन्ड तपाईँलाई के हुन्छ त भन्दाखेरि आफूसँग भएको स्टकमा चाहिँ ट्रेड लिनुहोस्। किन भन्दाखेरि नयाँ स्टक तपाईँले अब भर्खरै अब ओएचएल तपाईँसँग छैन, अब नयाँ किनेर फेरि यसलाई माथि पुगेर बेच्छु भन्दा के हुनसक्छ, कहिलेकाहीँ एक दुई दिनमै घटेर तपाईँले सेल गर्नुपर्ने अवस्था हुन्छ। त्यति बेला तपाईँको खातामा त्यो स्टक नहुन सक्छ, ब्रोकरले तपाईँको खातामा नपठाएको पनि हुनसक्छ होइन। त्यस कारणले तपाईँले के गर्नु पर्यो भन्दा सकेसम्म बेच्दा पनि अलिअलि किताहरू खातामा राखिराख्नु पर्यो कि होइन। अलिअलि स्टक चाहिँ तपाईँको खातामा छ भने त्यही स्टकलाई थप्नुहुन्छ, अनि यसको लगभग यो लेभलबाट प्रफिट बुक भयो, यहाँनिर चाहिँ तपाईँले बेच्न सक्नुभयो भने तपाईँको खातामा नआए पनि आफ्नो खातामा भएको स्टकलाई मात्रै तपाईँले सेल गरिदिनुहोस्, अर्को नयाँ स्टक किनेको स्टक चाहिँ तपाईँको खातामा आउँदै गर्छ, अनि बिचको मार्जिन चाहिँ तपाईँले प्रफिटको रूपमा चाहिँ लिन सक्नुहुन्छ। जहिले पनि स्विम ट्रेड गर्दा सकेसम्म तपाईँले अब आफूसँग खातामा भएको स्टकलाई हेर्नु होला, जस्तै त्यो स्टक तपाईँको खातामा अलरेडी छ कि छैन त्यो हेर्नु होला है। किन भन्दाखेरि नत्र फेरि तपाईँ यहाँ त किन्नुहुन्छ, मोमेन्टम क्याच गर्छु भनेर किन्नुहुन्छ, अनि यो लेभलमा एक दिन दुई दिनमै अब बढेर त्यस पछाडि घटिदियो भने के गर्ने, तपाईँ त त्यहाँ फस्नुभयो नि त, तपाईँको खातामा सेयर आएकै छैन, तपाईँलाई बेच्ने भन्ने त थाहा छ तर बेच्न पाउनु भएन, तपाईँ ट्र्याप पर्नुभयो, रिटेलर त्यहाँनिर के हुन्छ, ट्र्याप पर्छ हो। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो खातामा भएको स्टक जस्तै जुन जुन सेक्टरमा तपाईँले ट्रेड लिन खोज्नु भएको छ भने त्यो स्टकहरू अलिअलि खातामा भइराख्नु पऱ्यो कि तपाईँको बेच्ने भनेर सबै सर्लक्क बेच्ने भयो भने के हुन्छ, खातामा हुँदैन, अनि तपाईँले ट्रेड लिन सक्नुहुन्न। त्यस कारणले त्यो कुरा याद गर्नुहोस्। अनि अर्को तपाईँले जस्तै अब हाइड्रोतिर ट्रेड लिन खोज्नु भएको छ भने हाइड्रो पावरको लकिङ पिरियडहरू हेर्नु होला, लकिङ पिरियड खोल्दैछ कि छैन। नजिकै लकिङ पिरियड खोल्दैछ भने पनि कहिलेकाहीँ के हुन्छ, स्मार्ट मनीले लकिङ पिरियड खोल्ने बेलामा पनि बढाइदिन्छ उनीहरूलाई, किनभने प्रमोटरहरूले त्यहाँबाट बेचेर निस्कनु छ हाई प्राइसमा भने त्यस्तो हुनसक्छ। त्यस्तो कुराहरू पनि सामान्य तपाईँले त्यो जनरल नलेज चाहिँ तपाईँले राखेर मात्र ट्रेड लिनु होला। र जहिले पनि ट्रेड भनेको एकदमै रिक्सी हुन्छ, त्यस कारणले तपाईँ रिस्कमा लिन सक्ने कतिको आफूसँग क्यापासिटी छ त्यसको आधारमा चाहिँ तपाईँले ट्रेड लिनुहोला। यो भिडियो कस्तो लाग्यो? भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला र यस्तै स्विम ट्रेडसँग अन्य धेरै टेक्निकहरू पनि छन्, ती टेक्निक तपाईँले पनि चाहनुहुन्छ भने भिडियोको तल I want लेख्न नबिर्सनुहोला। धन्यवाद।